यता हेर्नुहोस् न, यता। मैले भनेको। नमस्कार सर, नमस्कार सर। कतिजना कर्मचारी हुनुहुन्छ यस स्वास्थ्य? हजुर,
हामी सबै त 10 जना हो किन,
कतिजना उपस्थित हुनुहुन्छ अहिलेसम्म?
अहिले हामी 5 जना छौँ।
5जना, 10जना भनेपछि त टाइम त भइसक्यो कार्यालय आउनु।
नै काजमा हुनुहुन्छ कोही त काजमा हुनुहुन्छ, आइसक्नु भएको छ, कोही हाजिर लाउँदै हुनुहुन्छ होइन,
हजुर हजुर हजुर। हामी केही अनुमान गर्न सक्छौँ यता स्वास्थ्य चौकीमा?
सकिन्छ होइन।
यो फाटको कर्मचारी को हुनुहुन्छ? हजुर हुन्छ। हजुर, अरू कर्मचारी कति बेला आउनुहुन्छ?
आउँदै हुनुहुन्छ, हाजिर लाउनु।
हाजिर लगाउने उता हो
वडा कार्यालयमा छ हाम्रो हाजिर लाउने।
सर? फ्रिज कता होला?
के छ
फ्रिज स्वास्थ्य चौकीमा?
हाम्रो
हजुर,
हाम्रो यहाँ छैन, यहाँ छैन क्या, मतलब अफिसमा यहाँ छैन, उता बर्थिङमा मात्रै छ।
कहाँ यता छैन।
म मनोज ओली, म यस महादेवपुरी स्वास्थ्य चौकीमा ल्याब असिस्टेन्टको रूपमा कार्यरत छु।
ल्याब खुलेको छ?
ल्याब हाम्रो उता छ है।
हजुर, कति बेला खुल्छ ल्याब?
ल्याब त 10 बजे खुलिसक्यो।
हजुर, खुलिसक्यो। सेवाग्राहीहरू आउनुभएको छ?
सेवाग्राहीहरू पहिला आउनुहुन्छ, इन्ट्री गर्नुहुन्छ, त्यसपछि ओपिडीमा जानुहुन्छ, चेक जाँच गर्नुहुन्छ, त्यहाँबाट रिफर गरेपछि अनि ल्याबमा जानुहुन्छ, अनि त्यसपछि मेरो काम सुरु हुन्छ है।
हुन्छ, हस्। हजुरको परिचय?
मेरो नाम रिमन्ता शर्मा।
हजुर, कति बेला आउनुभयो कार्यालय? आउनुसम्म कति बेला, कति बजी आउनु?
10 बजे।
10 बजी आइपुग्नु भएको थियो?
5 मिनट भयो भन्नु।
हजुर, कार्यालय आउनु समय त 5 मिनट लेट हुनुभयो त्यसो भए।
लेट त वो हाजिर लगाउन वडामा जान्छौँ के अरे, वडामा हाजिर लगाएर आउँदा ठिकै भयो भन्नु न।
स्वास्थ्य कार्यालय आउँदाखेरि हजुरहरूलाई नेपाल सरकारले ड्रेस लाउनुपर्छ भनेर व्यवस्था गरेको छ या छैन?
ड्रेस सधैँ मैले लगाउँछु, आज शुक्रबार नलगाउँदा हुन्छ भनेर शुक्रबार भएर मैले ड्रेस नलगाएको।
शुक्रबार चाहिँ ड्रेस नलगाउने भन्ने व्यवस्था गरेको छ नेपाल सरकारले या स्वास्थ्य कार्यालयले एक्लै निर्णय गरेको?
शुक्रबार उसले होइन, स्वास्थ्य कार्यालयले होइन, माथिदेखि नै शुक्रबार नलगा आउट ड्रेस लगाए पनि हुन्छ भन्ने कुरो।
हजुर, ए शुक्रबार चाहिँ ड्रेस नलाउने अनुमति दिएको छ।
नलाउने भनेर नलाउने होइन, म सधैँ ड्रेस लाउने मान्छे म हो।
हजुर,
शुक्रबार पनि लगाउँथेँ, शुक्रबार नलगाउँदा आउट ड्रेस लगाउँदा पनि हुन्छ।
यहाँ यस कार्यालयमा स्वास्थ्य चौकीमा 10 जना कर्मचारी हुनुहुन्छ, तर अहिलेसम्म 5-6 जना कर्मचारी आइसक्नु भएको छ। अरू हामी कर्मचारीलाई वेट गर्नेछौँ। म्याडम नमस्कार। अहिले कति बज्यो?
21 बज्छ।
कति बज्यो अहिले भनेको?
ए 10:21 बज्छ।
कार्यालय आउने समय अहिले यति बेला हो?
नै गाडी ढिलो गर्यो त्यही भएर।
तपाईँले बहाना लगाउन मिल्छ?
होइन होइन।
कार्यालय समय आउने भनेको 10 बजे, अहिले 10 बजेर 21 मिनट गइसक्यो भन्नुहुन्छ।
अँ। ए
यता हुनुहोस्, यता रोक्नुहोस्,
किन राख्नु?
यता हेर्नुहोस् न, यता।
किन यहाँ मान्छे आएको छ यहाँ?
मैले भनेको त मान्नु, यता हेर्नु। म आज म्याडम, म साँझ 5 बजेर 21 मिनटमा म कार्यालय आउँछु।
हजुर।
हजुरले औषधि दिनुहुन्छ मलाई?
दिन्छौँ।
दिनुहुन्छ? 5 बजेर 21 मिनटसम्म बस्नुहुन्छ हजुर?
हामी त कहिले
हजुर बस्नुहुन्छ 5 बजेर 21 बजीसम्म?
हामी वर्षौँ कहिले काहीँ त बर्थिङ छ हाम्रो, कहिले त राति गरे पनि त मूल्याङ्कन हुनुपर्छ।
अहिले कति बजेर किन यति ढिलो गर्नुभयो? कार्यालय समय आउने भनेको 10 बज्यो। हजुरलाई नेपाल सरकारले सेवा सुविधा दिएको छ, तलब दिएको छ, तर किन यति लापरवाही गर्नुहुन्छ?
होइन, धेरै ढिलो होइन, गाडीले ढिलो गर्यो।
10 बजेर
21 मिनट भनेको धेरै ढिलो होइन कि?
21 मिनट भनेको धेरै होइन भन्नुहुन्छ। यता बोल्नुहोस् म्याडम, 21 मिनट भनेको हजुर धेरै समय मान्नुहुन्न।
धेरै ढिलो होइन, गाडीले ढिलो गर्यो न त यस्तो कहिले हुन्न, म सबभन्दा चाँडै आउने मान्छे।
अरू बेला चाँडै आउनुहुन्छ, आज ढिलो भयो भन्नुभयो हजुरले।
आज ढिलो भयो।
हेर्नुहोस् दर्शक, 10 बजेर 21 मिनट गइसकेको छ, तर यहाँले 10 बजेर 21 मिनटलाई धेरै समय मान्नु भएको छैन। 10 बजेर 10 बजे कार्यालय आउने समय हो, तर 10 बजेर 21 मिनट यहाँ कर्मचारी आउनुभएको छ। अब कतिजना हुन्छ कर्मचारी? एकजना। कहाँ जानुभयो? सर, सेवा गरेर आउनु भएन? यो के चेक गर्नु सक्छ यताउता?
हुन्छ, मजाले।
फेरि यहाँ फ्रिज छैन औषधि राख्नुको लागि?
हाम्रो फ्रिज चाहिँ ल्याबमा छैन यति बेला।
हजुर,
हामीले चाहिँ बर्थिनीको फ्रिजलाई चाहिँ प्रयोग गरिरहेका छौँ।
के के राख्नुहुन्छ औषधिहरू चाहिँ?
हामीहरू केमिकलहरू राख्छौँ, औषधि हुँदैन हामीसँग।
हजुर,
चेक जाँच गर्ने खालका किसिमका केमिकलहरू हुन्छ।
त्यो कहाँ छ त्यो फ्रिजहरू?
फ्रिज उतै छ हाम्रो।
देखाउन सक्नुहुन्छ?
केमिकलहरू हाम्रो यता छ। फ्रिज चाहिँ हाम्रो बर्थिनी।
हजुर, ल देखाउनुहोस्।
हाम्रो फ्रिज यही हो।
हजुर, औषधिहरू राख्नुभएको छ सर, केमिकलहरू राख्नुभएको छ फ्रिजमा।
औषधिहरू हाम्रो केमिकलहरू यहाँ छ।
ल, यस फाटको मान्छे को हुन्?
यसको यो फाँटको मान्छे क्षेत्र ओली हुनुहुन्छ।
हजुर, त्यो आफ्नो फाटमा नबस्न छोडेर किन यहाँ उता जानुभएको थियो?
सिस्टम हाम्रो उहाँ चाहिँ 24 घन्टे हो, भित्र हुनुहुन्छ कि उता हुनुहुन्छ?
सर नमस्कार, कहाँबाट आउँदै हुनुहुन्छ अहिले?
म घरदेखि आउँदैछु।
कार्यालय आउने कति बेला हो?
10 बजी औषधि लिएर आएँ।
कहाँबाट लिएर आउनुभयो औषधि?
सुत्केरी अवस्थालाई चाहिने र गर्भवतीलाई चाहिने आइरन चक्की राप्ती 8 शमशेरगञ्जबाट लिएर आएँ।
हजुरको घर शमशेरगञ्जबाट हो?
नै म त्यहाँ चाहिँ मेरो क्लिनिक छ, गर्दाखेरि हो।
हजुर,
यो आवश्यक थियो हामीसँग स्टक।
कार्यालय आउने समय 10 बजे हो। तपाईँ क्लिनिकमा आफ्नो गएर यता आएर अनि फेरि कति बज्यो अहिले?
हामीसँग आइरन चक्की स्टक थिएन।
हजुर
म 10 बजे शमशेरगञ्ज स्वास्थ्यमा गएँ, आधारभूत स्वास्थ्य केन्द्रमा गएँ।
हजुर,
त्यहाँबाट मागफाङ भरेर म औषधि लिएर आएँ।
हजुरले अनुमति लिनुभएको छ अग्र स्वास्थ्य कर्मीसँग?
एकदम एकदम म आफै स्टोर हेर्छु मैले।
हजुर
हामीसँग आइरन चक्की स्टक छैन अहिले।
हजुर
हामीलाई गर्भवतीलाई चाहिन्छ, सँगसँगै सुत्केरीलाई पनि चाहिन्छ।
हजुर,
त्यसको लागि आवश्यक भएर हामी चाहिँ 8 ठाउँमा गएर लिएर आएको।
ल हस्, धन्यवाद सर। यस प्रयोगशालामा कुन कुन टेस्ट दिँदै आउनुभएको?
हामीले सामान्य किसिमको टेस्टहरू यहाँ गरिरहेका छौँ, किनकि हामीसँग त्यति ठुलो मेसिनहरू प्रोभाइड छैन हामी कहाँ। त्यही भएर हामीले सबै किसिमका सकिरहेका छैनौँ टेस्टहरू गर्नका निम्ति। तर यहाँको जनतालाई आवश्यकता पर्ने किसिमका अति आवश्यक भएका टेस्टहरू हामीले गरिरहेका छौँ। जस्तै सुगर अहिलेको अवस्थामा महामारीको रूपमा छ, जन्डिसहरू छ, युरिक एसिडहरू छ, ज्वरो आयो भने टाइफाइडको गर्न सक्छौँ, मलेरिया गर्न सक्छौँ, टिबी चेक गर्न सक्छौँ, एचआइभी गर्न सक्छौँ, हेपाटाइटिस गर्न सक्छौँ। हामीले सामान्य किसिमका टेस्टहरू गर्न सक्छौँ।
जनताले पाउनुपर्ने सेवा सुविधा समयमा पाउनु भएको छ त प्रयोगशालामा?
जनताहरूले यदि आफूलाई समस्या परेर प्रयोगशालामा आएर प्रयोगशालामा यदि टेस्टहरू गर्ने किसिमका टेस्टहरू, धेरै किसिमका टेस्टहरू, ब्लड भन्ने बित्तिकै हामी सामान्य ब्लड टेस्ट सम्झन्छौँ, तर ब्लडमा धेरै किसिमका टेस्ट हुन्छन् जो अत्याधिक हामी क्यान्सरहरू पनि ब्लडबाटै चेक गर्छौँ, तर हामीसँग त्यस्ता किसिमका मेसिनहरू हुँदैनन्। हामीले दिने सेवामा कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ, सेवाहरू प्रोभाइड गर्छौँ।
अहिले यस प्रयोगशालामा के के समस्या देखिराख्नु भएको छ? के के सामग्रीको आवश्यक?
सामग्रीहरू हेर्ने हो भने त हामीले अस्ति पनि मैले योभन्दा पहिला हाम्रो वाडामा सार्वजनिक सुनाएको थियो, त्यहाँ पनि उठाएको थिएँ। हामीसँग अति आवश्यक अहिले फ्रिजै पनि छैन। हामीले एउटा संस्थाको फ्रिज छ, तर ल्याब डिपार्टमेन्टको फ्रिज
एउटा प्रयोगशालामा फ्रिजको व्यवस्था छैन।
छैन, फ्रिजको छैन। तर हामीले उता बर्तिनीमा भएको फ्रिजलाई हामीले समन्वयका आधारमा
प्रयोगशालामा छुट्टै फ्रिजको व्यवस्था हुनुपर्ने हो या हुनुपर्ने होइन?
आवश्यकता हो फ्रिज हामी कहाँ चाहिन्छ।
आवश्यक।
सामान्यतया फ्रिज एक्लै नभएर यहाँ एसी पनि आवश्यक पर्ने हो। एसी किन आवश्यक पर्ने हो भने हामीलाई चाहिँ एउटा रिक्वायरमेन्ट टेम्परेचर चाहिन्छ। हाम्रो यो मेसिनहरू चल्नका निम्ति एउटा रिक्वायरमेन्ट टेम्परेचर चाहिन्छ। त्यो टेम्परेचर यो हामी नेचुरल रूपमा सधैँ प्रोभाइड हुँदैन। कहिले देख्नुभयो कि छ होला 44 डिग्री सेल्सियस पनि घाम हुन्छ यहाँ, तर हामीलाई 37 डिग्री चाहिन्छ त्यति बेला।
हामीलाई त्यो मेन्टेनेन्स गर्नका लागि पनि एसी चाहिने हो र वार्ड अध्यक्षले पनि हामीसँग त्यति बेला ठिक छ म अर्को वर्ष उपलब्ध गराउँछु भन्ने कुरा गर्नुभएको थियो। यहाँको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। हामीलाई आवश्यकता जनतालाई हामी धेरै टेस्ट दिन सक्छौँ। एउटा ल्याब टेक्निसियन, मैले पढेको ल्याब टेक्निसियन हो, तर असिस्टेन्टको रूपमा कार्यरत हुँदा मैले पढेका आधारमा यहाँ मलाई यदि इन्स्ट्रुमेन्टहरू प्रोभाइड गर्ने हो भने मैले धेरै किसिमको सेवाहरू जनतालाई उपलब्ध गराउन सक्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, यस स्वास्थ्य चौकीमा 9 नम्बर वडावासीहरूलाई कसरी सेवा सुविधा दिँदै हुनुहुन्छ भनेर हामी यस स्वास्थ्य चौकीका अग्रज स्वास्थ्य कर्मीसँग हामी कुराकानी गर्छौँ। सर
हजुर नमस्कार है, म मित्र प्रसाद चौधरी। बैठी एकैछिनमा। म काम गर्न लागेको यहाँ त लगभग 10 वर्ष जति भयो। अहिले स्वास्थ्य चौकीको सेवा सुविधा भन्दाखेरि अब सामान्य ओपिडी सेवा पनि छ होइन, त्यस पछाडि मातृ सेवा छ। मातृ सेवामा गर्भवती जाँचदेखि लिएर सुत्केरीसम्म हुन्छ, सामान्य सुत्केरी। त्यति गाह्रो सुत्केरीलाई त यहाँ हुँदैन, रिफर हुन्छ, सामान्य सुत्केरी हुन्छ। त्यस पछाडि अब परिवार नियोजन सेवा भयो, अनि खोप सेवा भयो, त्यस पछाडि पोषण सेवा भयो, त्यस पछाडि सुरक्षित गर्भपतनको औषधि खुवाएर गर्भपतन गर्ने सेवा भयो, त्यस पछाडि के भन्छ पोषणमा चाहिँ तौलिने, त्यस पछाडि अति कुपोषितहरूलाई अब ओटिसी सेवा पनि हो यहाँ।
यी आम 9 नम्बर वडावासी आम जनताले समयमा सेवा सुविधा पाउनु भएको छ या छैन?
पाएको जस्तो लाग्छ।
पाउनु भएको छ।
हजुर।
यस कार्यालयमा 10 जना कर्मचारी हुनुहुँदो रहेछ।
हजुर।
कुन कुन डिपार्टमेन्टमा कुन कुन कर्मचारी हुनुहुन्छ?
अब प्यारामेडिक्समा हामीले ओपिडीतिर चाहिँ इन्चार्ज सर हुनुभयो नवराज शाही, ललित ओली, म पनि 3जना हामी प्यारामेडिक्स छौँ ओपिडीको लागि। अब नर्सिङ परिवार नियोजन र नर्सिङको लागि चाहिँ 4जना सिस्टरहरू हुनुहुन्छ, तुलसी पौडेल, क्षेत्रा ओली, हिरा शाह र रिमन्ता शर्मा। अनि एकजना ल्याबको भाइ हुनुहुन्छ मनोज ओली र 2जना कासा हुनुहुन्छ प्रसादनी थारू र शर्मिला खत्री।
आम जनताले पाउनुपर्ने सेवा सुविधा औषधिहरू समयमा उपलब्ध पाएका छन्?
औषधिहरू अब उपलब्ध नै छ भनौँ, कहिलेकाहीँ आउटब्रेक हुन्छ, कहिलेकाहीँ कुनै छुट्यो होइन, त्यस पछाडि हामी तुरन्त फेरि लिएर आउँछौँ। अहिले चाहिँ हामीले खरिद गर्न मिल्दैन, पालिकामा भएको औषधि ल्याएर हामीले लगभग लगभग दिइरहेछौँ भनौँ न सेवा।
यस स्वास्थ्य कार्यालयमा के के समस्या छन्?
समस्या त अब औषधिको समस्या आउँछ कहिलेकाहीँ, भनेको बेला नआउने होइन। जस्तै अब आज आएर चक्की सकिएको थियो होइन, अब त्यो समस्या नआओस् भनेर हामीले 8 नम्बर रोड लिएर काम चलायौँ। स्कुलहरूमा आज फोलिक एसिड खुवाउने कार्यक्रम छ शुक्रबारदेखि, प्रत्येक शुक्रबार हप्तामा एक दिन खुवाउनुहुन्छ। त्यही हो। अब समस्या कसरी आउँछ, आयो भने समस्या हामीले अब समाधान कसरी हुन्छ, अर्को संस्थाको समन्वय गरेर हुन्छ कि कसरी हुन्छ, अझ समाधान गरेर सेवा चाहिँ दिइराखेका छौँ जस्तो लाग्छ।
ल हस्, धन्यवाद सर।